बिहान बिहानै जंगलको चिसो पानीले नुहाउँदा हालत खराब भयो। So hello everyone, welcome back to my new mini vlog. फेरि पनि आजको मेरो भ्लगको सुरुवात हुन्छ बिहानै बारीमा जाने कामबाट। बिहान उठ्ने बित्तिकै बारीमा जानु यो त मेरो दैनिकी नै बनिसकेको छ। तल्लो बारीको पानी सारेर जब म माथिल्लो बारीमा पुगेँ, यहाँ पुगेर थाहा भयो कि यहाँ त हिजोदेखि नै पानी नै आएको छैन रहेछ। पानी बनाउँछु भनेर मुहानतिर जाँदै गर्दा पानी त यसरी बीच बाटोमै छुटेर बसेको रहेछ। यो चाहिँ पक्कै पनि जंगलमा हिँड्ने जंगली जनावरहरूको काम हुनुपर्छ। काममा व्यस्तताका कारणले गर्दाखेरि हिजो अस्तिदेखि नुहाउनै पाइरहेको थिएन। त्यसैले आज भने चाहिँ म यहाँ जंगलको चिसो पानीले नुहाउने कोसिस गरिरहेको छु। पानी चाहिँ यति धेरै चिसो थियो कि के भन्नु, मेरो हालत नै खराब भइरहेको थियो। पानी चाहिँ जति नै चिसो भए पनि फाइनली मैले चाहिँ नुहाएर पनि सकाइसकेँ। अब भने चाहिँ लुगा सुगा लाएर म घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। हाम्रो मामा घरको हजुरबुवा बित्नु भएको पनि आज ठ्याक्क एक वर्ष हुँदैछ। सो त्यो कारणले गर्दाखेरि आज मामाको घरमा उहाँको एक वर्षको पुण्यतिथिको काम हुँदैछ। सो त्यो कारण म पनि आज त्यतैतिर जाँदैछु। म त्यहाँ पुग्ने बेलामा साथीहरू सबैजना जम्मा भएर आफ्नो आफ्नो काम गरिरहेको थियो। म पनि पुग्ने बित्तिकै कति पनि ढिलो नगरी दाइ र म मिलेर यहाँ यो लुङ्दाको पेटीहरू मजाले लिपिरहेको छु। खाली समयमा चाहिँ सबैजना बसेर यो बदम बेच्ने दाइसँग बदम किनेर खाँदै केही मजाकिया कुराहरू पनि गरिरहेको थिए। म चाहिँ बारीमा फिर्का सार्नका लागि पटक पटक जानुपर्ने भइरहेको कारणले गर्दा आजको लागि मेरो भिडियोको धेरै जस्तो पार्टहरू मेरो साथीले खिचिदिएको थियो, जसमा चाहिँ मेरो साथीले धेरै नै राम्रो राम्रो पार्टहरू खिचिदिनु भएको रहेछ। सो अहिले भने चाहिँ फेरि पनि म तेस्रो चोटि बारीतिर जाँदैछु। त फाइनली पानी पनि सारेर सकिसके। अब भने चाहिँ म फेरि पनि अल्छी लागेन भने मामा घरतिर नै जान्छु। मैले मटर कोसा रोप्ने बेलादेखि नै हजुरहरू समक्ष मिनी भ्लगहरू बनाएर प्रस्तुत गरिरहेको छु। अनि हेर्नु न कति छिटो छिटै मटर कोसा पनि टिप्ने समय हुन आँटिसक्यो भने। सो यसको साथै आजको लागि यो मिनी भ्लग यति मात्र हुनेवाला छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। Okay, bye bye.